मुक्तिनाथको चाहिँ भिडियो हो यो। तपाईहरुले हेर्न सक्नुहुन्छ यो मुक्तिनाथ तीर्थस्थल, यो विश्वकै सबभन्दा पावन तीर्थस्थल हो यो। यहाँ तीर्थ गर्न आउने व्यक्तिहरू चाहिँ इन्डिया, भुटान, श्रीलङ्का, बङ्गलादेश हरेक ठाउँबाट आउनुहुन्छ यहाँ। यो सबभन्दा पावन भूमि हो यो। र हजुरहरूलाई म यो पावन भूमिको चाहिँ दृश्य देखाइरहेको छु। यो मुक्तिनाथको मन्दिर हो यो। यो भित्रको चाहिँ, यहाँ भित्र चाहिँ फोटोहरू भिडियोहरू चाहिँ लिन पाइँदैन। र यहाँ पछाडि 108 धारा छ। यो पछाडिको चाहिँ तपाईलाई म दृश्य पनि देखाइदिन्छु, अवलोकन गराउँछु। यो 108 धारा यहाँ स्नान गर्दै हुनुहुन्छ व्यक्तिहरू, हेर्न सक्नुहुन्छ। यो यतापट्टि चाहिँ यो मन्दिर परिसर हो यो। यो हेर्न सक्नुहुन्छ यहाँ आज त्यति भिड छैन। हेर्नुहोस्, यो मुख्य द्वार हो, यहाँबाट भित्र प्रवेश गरिन्छ। र यता हेर्न सक्नुहुन्छ यो दृश्यहरू। यतै सबै श्रद्धालु भक्तजनहरू आउनुभएको छ। यहाँ प्राय इन्डियाको दक्षिण भारतबाट चाहिँ सबभन्दा बढी मात्रामा आउनुहुन्छ। र यो पछाडि रहेको यो 108 धारा हो यो। यो हेर्न सक्नुहुन्छ यो 108 धारा। यसरी चाहिँ स्नान गरिन्छ। यो मुक्तिनाथको दृश्य मैले हजुरहरूलाई अवलोकन गराएँ। यो चाहिँ यता अगाडि उतापट्टि चाहिँ तपाईको हिमालको चाहिँ दृश्य छ। ल हेर्नुहोस् यो दृश्य, यति भिडभाड हुन्छ।
हाम्रो दैनिक आउनु रे।
यो चाहिँ यहाँ आगोहरू ताप्नु भएको छ, हेर्नुहोस्। यो यहाँ के लेखेको छ भने लेख लाग्ने समस्याको उपचार केन्द्र तथा यो यसरी यहाँ लेखिएको छ। हजुरहरूलाई कुनै लेख लाग्यो केही भयो भने यो उपचार केन्द्रमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो हो दृश्य, मुक्तिनाथको दृश्य हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। मन्दिरको दृश्य हो। र यहाँ यता ज्वालामाई गोम्पा भनेको छ, त्यहाँ हो ज्वालामाई गुम्बा। हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, मान्छेहरूलाई यसरी बोकेर दौडाउनु पर्छ। यो लेक लागेपछि समस्या यो हो।